नमस्कार साथीहरू, यहाँ तपाईहरुलाई मैले दुईटा केस देखाइरहेको छु। जहाँ पहिलो केसमा चाहिँ बाख्रा जुन देखिराख्नु भएको छ, यो बाख्राको नर्भस सिम्टम्स छ। यो नर्भस सिम्टम्समा बाख्राले थोरै भए पनि घाँसहरू खान्छ, तर चाहिँ यसले चाहिँ आफू हिँड्दाखेरि होस् अथवा घाँस खाँदाखेरि आफ्नो टाउको अलिकति घुमाएको जस्तो देखिन्छ। विशेष गरेर टाउको भन्दा पनि यसको घाँटी घुमेको अवस्था छ, यसलाई दुखाइ भइरहेको अवस्था छ। यो समस्या हो। यो समस्या धेरैजसो हामी टर्टिकोलिस भनेर पनि भन्ने गर्छौँ। दोस्रो जुन केस छ, दोस्रो केस पनि तपाईँले हेर्नुभयो भनेपछि यहाँ बाख्रा गोल गोल अलिअलि घुमेको अवस्था छ, स्थिर राख्न नसकेको अवस्था छ आफूलाई। यहाँ चाहिँ बाख्राले नर्भस सिम्टम्सहरू नै देखाइरहेको अवस्था छ। तर यो दुवै केस कुनै रोगका कारणले भएको अवस्था होइन साथीहरू, यो कुरा बुझ्न जरुरी छ। त्यो हामीले निदान पनि गरिसकेको अवस्था छ। त्यही भएर हामीले के उपचार गर्ने त? उपचार गर्दाखेरि विचार गर्नुपर्छ यस्तो कन्डिसनमा भाइटामिन B1, B6, B12को injection 1 ml 10 KG body वेटका दरले लगातार 3 देखि 5 दिन लगाउनुपर्छ। यो पनि पहिलो सर्ट लगाउँदै हुनुहुन्छ भने फर्स्ट डे चाहिँ लगाएको 6 घन्टापछि फेरि रिपिट गरिदिँदाखेरि प्रभावकारी हुन्छ। दोस्रो भनेको मेलोक्सिक्याम प्लेनमा पाउँछ, यो 1 ml 15 KG body वेटका दरले चाहिँ हामीले दिनमा एकपटक गरेर लगातार 3 देखि 5 दिन लगाउनुपर्छ। तेस्रो भनेको सिपिएम क्लोरफेनरामाइन मिलेट भनेर भन्ने गर्छौँ, यो पनि 1 ml 15 KG body वेटका दरले लगातार 3 देखि 5 दिन लगाउनुपर्छ। र चौथो भनेको पेन्डिसोलन पाइन्छ भने, सुनमा सुगन्ध पाइएन भने पनि डेक्सना भए पनि 1 ml, यदि गर्भवती छ भने त लगाउनै मिलेन, नत्र लगाउन मिल्छ। 1 ml हामीले के गर्नु पर्यो, 20 केजी बडी वेटका दरले चाहिँ एक दिन एकपटक मात्रै लगाउने। यति काम गर्नुभयो भने यो बाख्राको जुन समस्याहरू छ, यो समस्या हल भएर जान्छ साथीहरू। त्यही भएर यो भिडियो चाहिँ धेरै साथीहरूको अथवा धेरै किसानहरू समक्ष पुर्याउनको लागि सेयर अनिवार्य गर्नुहोला।